हामीले बनाएको गाडी एकदम लोड गरेर लाँदैछ। हाम्रो पसिनाहरू, मेहनत, पसिना, ढाड दुखेको।
मेहनत, ढाड दुखे, कम्मर दुखे।
मेरो त यहीँ फोन पनि गएको छ अस्तिदेखि त। अब म तपाईँहरूलाई एकदम कम्पनी देखाउँदैछु, हाम्रो वर्ल्डको फोर्थ लार्जेस्ट, युरोपको सेकेन्ड लार्जेस्ट देखाउँदैछु म। हामी चाहिँ अहिले भनेको त्यहाँ छ एरिना मलको ब्याक साइड।
27 भयो, 27 युरो।
So what's up guys, and welcome back to new video, new vlog. After long time 2 महिनापछि भ्लग बनाउँछ गाइजहरू। र अहिले चाहिँ अब हामी चाहिँ जानु लागेको काममा आफ्टरनुन सिफ्ट। र हामीले चाहिँ गाडी चाहिँ यहाँ राखेको छौँ पार्किङ गरेर। पार्किङ पाउनै गाह्रो छ यहाँ, त्यही कारण हामी चाहिँ यहाँ पार्किङ चाहिँ टेनिसमा राख्छौँ यहाँ टाढा भएको। के भयो अरे? सिट बेल्ट दाइ, अब सिट पनि यसरी माग्नुपर्छ टक्कसँगले। भिडियो हान्छ, भ्लग हान। कहाँ लुकेको हौ? अब क्यामेरा चाहिँ म चाहिँ साइड हालिदिएको छु दाइ, भ्लग ल मजाले है।
ओके ल, अब हामी चाहिँ ड्युटी जान आँटियो आफ्नै गाडीमा।
ल
यो कम्पनीको गाडी एकदम खाँदा खाँदा एकदम गुन्द्रुक खँदै हुन्छ।
दाइ, उताको ऐना थोरै मिलाइदिनु त,
अब यहाँ फेरि खलासीको जरुरत पर्छ क्या हाम्रो कारमा चाहिँ। फेरि कता उँभो उकालो
थोरै उता बाहिर निकाल्नु,
अझै
माथि थोरै,
बाघेली बस
बस बस बस बस, थोरै भित्र तान्नु अलिकति, थोरै बाहिर गएको तल थोरै।
यस्तो
ल
कम्पनी बस चाहिँ यस्तै हुन्छ। ए यस्तै हुन्छ, ए यस्तै हुन्छ।
गाडी तताउनु पर्छ जाडोमा, जाडो लागिरहेको छ।
घाम लागेको चाहिँ
कम्पनी बस कहाँ हो त, सरकारी बस हो।
यस्तै खालको हुन्छ बस चाहिँ। अब दिन एकदम राम्रो छ, सुहाना देखिरहनु भयो होला, तर बाहिर चाहिँ सुहाना छैन। तपाईँले सोचे जस्तो चाहिँ राम्रै चिसो छ,
पछाडि केटाहरू देखाइदिनु, केटाहरूलाई नि पछाडि कहाँ घुम्छ हौ, मान्छे घुमाउनु पर्छ।
घुम्छ,
थेट कहिले भ्लग सिक्नुहुन्छ है। यता चाहिँ यता अगाडि, केटाहरू चाहिँ पछाडि बसिरहेको छ।
हेलो हेलो।
2 महिनापछि भ्लग गर्दैछ यार। अब गाडीमा नि हल्का यो तताउनु पऱ्यो नि गाडीलाई पनि, यो अब एकदेखि माथि नै छ, एकदेखि तल झर्नुपर्छ होइन। मिटर पनि, माल मिटर पनि, गाना नि बज्छ हाम्रो गाडीमा चाहिँ। अब के गर्नु, यस्तै छ अब पुरानो गाडी यस्तै हो होइन। नेपालमा यति गाडी किन्नु पनि सकिँदैन पनि होइन। नेपालको कमाइले अब यहाँ चाहिँ आएर चाहिँ अब किन्यो, बाइक पनि आउँदैन।
बाइक आउँदैन नि।
अब यस्तै छ है। अब लाग्दैछ कामतिर है त गाइज।
हामी चाहिँ पार्किङबाट निक्लिसक्यौँ। अब हाम्रो भनेको कम्पनीतिर प्रस्थान। दायाँ बायाँ उल्टो उल्टो कुदाए जस्तो लाग्छ हो यहाँ चाहिँ गाडी फेरि हो। बस पछि त देखो। पार्किङ चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो भनेको रेल स्टेसन, एकदम कार पार्किङबाट फ्रीको है यो चाहिँ।
साह्रो बोल्नु न,
फेरि
चान्स पाउनु पऱ्यो नि तिमी भन्दा।
अलकत्रे गाडी रहेछ यो, कहाँ अलकत्र झारेर
यो चाहिँ टाना भएर, टाना भएर
यहाँ। साथीभाइहरू चाहिँ किन यस्तो मौन? कम्पनी जाँदाखेरि चाहिँ यस्तै हुन्छ भाइहरूको सबैको अनुहार होइन, यसो थकेला जस्तो खालको। आउँदा पनि त्यस्तै हुन्छ। तर आज लास्ट डे हो हाम्रो हप्ता, विकको, विकेन्डको।
लास्ट डे आज फ्राइडे।
भोलि पर्सि छुट्टी हो। आउने बित्तिकै केटाहरू कता जाने हो?
सुत्ने नि आउने बित्तिकै।
सुत्ने हो। कोही माल लिन जान्छन्। भाइ चाहिँ आउने बित्तिकै सुत्ने हो, आउने बित्तिकै सुत्ने हो।
अब हल्का अब हुनु पऱ्यो नि त, हल्का अब जिउलाई थकानलाई मेटाउनु पऱ्यो हल्का अब होइन।
अनि
टानामा देखायो नि, टानामा देखाइदिनु होला।
टाढा भाइ यही हो है, यो जाम भन्ने चिज नेपालमा मात्रै हुँदैन, यहाँ पनि हुन्छ है। तर एकदम व्यवस्थित जाम हुन्छ यहाँ।
जाम यस्तै हुन्छ।
तपाईँले कतै हरन सुन्नुहुन्न, हरनको काम छैन यहाँनिर।
मजा। अब यहाँबाट हामी राइट साइड जान्छौँ।
अब यहाँबाट हामी राइट साइड लागेर त्यहाँबाट एकदम हाइवे पक्रेर रफ्तारमा
यहाँको ट्याक्सीहरू देखाइदिनु, यस्तो यहाँको ट्याक्सी चाहिँ
ट्याक्सीहरू यस्तो हुन्छ।
अब यहाँबाट हामी चट्ट
बस देखाइदिनु यताको लोकल बस।
बस पनि त अनि
आज
फ्लिक्स बस गयो।
आधी घन्टा लाग्छ कि क्या कम्पनी पुग्नु भने,
लाग्छ जस्तो छ। जाम भयो आज, किन भयो यस्तो?
यहाँ मात्रै हो।
धेरै लामो जाम छ।
हाम्रो यहाँ फेरि आकाशे पुल फेरि यस्तो खालको हुन्छ यो पुरै। यता रेल स्टेसनबाट सिधै माथि माथि एकैचोटि यता पारिपट्टि झर्न मिल्छ। अहिले देखाइदिन्छु म पारिपट्टि झर्ने ठाउँ। हामी ठ्याक्कै पुल मुनिबाट स्वातै तलबाट चाहिँ हाम्रो गाडी जान्छ। यो माथिबाट चाहिँ ट्रेन जाने ठाउँ हो यो चाहिँ। अन्डरग्राउन्डमा अब सट्ट एक साइडको पुरै जाम रहेछ नि त, त्यो भएर उयो भएको रहेछ। फेरि पनि जाममा परेको छ। पिज्जा डेलिभरी एक्सप्रेस। चलो चलो चलो, क्या दामी सिन देखिरहेको छ यार, बब्बाल देखिरहेको छ क्या क्लाउडको। यहाँबाट चाहिँ लेफ्ट टर्न लिएपछि
चलो
चलो,
यताको चाहिँ फेरि लेफ्ट साइडमा हुन्छ स्टिरिङ चाहिँ होइन, बाटो नै उल्टो हुन्छ, स्टिरिङ पनि उल्टो हुन्छ है।
उल्टो बाटो पनि उल्टो, स्टेरिङ पनि उल्टो।
सुरुमा त गाडी कुदाउन गाह्रै हुन्छ, तर कुदाउँदै गएपछि चाहिँ अलिकति सजिलै हुन्छ। तर यो दायाँ बायाँ यसरी हेर्नुपर्छ, यताबाट निस्किन्छ फेरि मान्छेहरू।
तर त्यो रुल्समा यहाँ सजिलै छ, रुल्स सबैले ओबे गर्छ।
राम्रो सजिलो छ। पत्ताहरू पुरै झर्दैछ रुखको। अब जाडो महिना लागिसक्यो भन्दा नि हुन्छ यहाँ त। अब हिउँ पर्न मात्रै बाँकी छ होइन। अगाडिको सिन हेर्नु मस्तसँगले, भिडियोलाई चाहिँ एकदमसँगले यता देखाएर भन्नु त, भिडियोलाई चाहिँ एकदमसँगले सबैजना लाइक हान्नु पऱ्यो। सबैजनालाई भनिराख्नु भएको थियो भिडियो लेट आयो लेट आयो भनेर। अब त्यस्तै अब हुन्छ नि त, प्रब्लमहरू हुन्छ, भिडियो बनाउनु मन लाग्दैन होइन, कामको टेन्सन हुन्छ। त्यही कारणले भिडियो चाहिँ बनाउन पाएको थिइनँ, भिडियो बनाउने मुड थिएन। त्यही कारणले अब आज चाहिँ हल्का मुड आएर चाहिँ भिडियो बनाइदिएको हो होइन गाइज। अब सबै कुरालाई ब्यालेन्स गरेर चल्नु पऱ्यो। अगाडि जाँदैन हाइवे त हाम्रो ठुलो हाइवे छ यहाँको चाहिँ टक्कसँगले। अब अगाडि यहाँ चाहिँ ठुलो ट्राफिक आउँछ, एउटा ट्राफिक सिग्नल लाइट हेर्नुहोस् यहाँ। अब यो टक्क पछि झ्याप्प रोक्ने यसरी गाडी।
यो चाहिँ BMW को सोरुम है यो।
यो चाहिँ BMW ठुलो सोरुम हो यो चाहिँ।
अब अलिक पछाडि पैसा कमाइएछ भने लिउँला यहाँबाट, न त हेर्ने सम्झिने पानी छम्किने।
BMW showroom कत्रो छ यहाँ।
BMW park गरेर आएको छ यतातिर।
र यहाँबाट कम्पनी
यहाँ चाहिँ BMW आउनु पऱ्यो क्या यो उकाएर। अब
हामीले बनाउने कम्पनीमा गाडी भनेको यही बनाउने गाडी पनि बनाउँछौँ धेरै जसो।
ओपेल हो यो चाहिँ, ओपेल भन्छ यसलाई।
ओपेल, यो गाडी चाहिँ ओपेल आस्त्रा टु डोरवाला हो। नेपाल सिग्नल त फास्ट बन्द हुन्छ, दबाइहाल्नुपर्छ अलिकति यार। भागो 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 गाइज भागो। कम्पनी हाम्रो यता देखाउनु त, कम्पनी हाम्रो भनेको धेरै टाढो छैन, यहाँबाट 5 किलोमिटर त मात्रै हो। त्यस्तै 8-10 मिनट लाग्छ हामीलाई पुग्नुलाई चाहिँ। तर अब यस्तो जाम छ भने चाहिँ लाग्छ आधी घन्टा 15-20 मिनट लाग्छ लाग्नु चाहिँ। तर अब यहाँबाट चाहिँ ठुलो हाइवे आउँछ, त्यही कारणले अब गाडी चेप्नुपर्छ। गाडी फेरि नेपालमा यस्तै बिस्तारै कुदाउँछ भने हुँदैन पनि, स्पिडहरू लिमिट हुन्छ, दायाँ बायाँहरू कुदाउनुपर्छ। अब हामी एउटा सिधै जान्छौँ, प्लस अब यहाँबाट भनेको चाहिँ अब हामी राइट चेप्छौँ नि त, राइट कसरी चेप्ने देखाइदिनु त यहाँ। अब मैले हल्का भर्खर सिकेको। अब गाडी यता हेर्ने हो पहिला, यताबाट नि आउँछ गाडी होइन, लुकिङ ग्लासमा हेर्ने हो, इन्डिकेटर दिने हो।
यताबाट छ
We are free छौँ होइन जानलाई। अनि हामी यहाँबाट चाहिँ तल झार्छौँ अब सिधै।
सट। यो फेरि चाहिँ नेपालको बाटो जस्तो छ है यो चाहिँ, फेरि नेपालको बाटो जस्तो लाग्छ यो चाहिँ।
दाइ
ओह्रालो झरिँदैछ हामी भनेको चाहिँ यो बाह्र गोलाई झर्दैछौँ अहिले।
सेटिङमा गएर हेर न त्यो उसमा।
यो माथि पनि गाडी नै कुद्छ।
हो यो मेन हाइवे यो चाहिँ।
यो चाहिँ मेन हाइवे हो यो। बाटिस्ला पनि यतै होइन जाने?
बाटिस्ला पनि यतैबाट हो।
यतैबाट यसको क्यापिटल सिटी ब्राटिस्लाभा हो स्लोभाकियाको, जाने बाटो नि यही हो। तर हामी चाहिँ आधी बाटोबाट मोडिन्छौँ। यताबाट नि अर्को गाडी आउँदैछ रफ्तारमा,
तर यो आफ्नै लाइनमा जान्छ नि त।
आफ्नै लाइनमा जान्छ। यहाँ आफ्नो साइड चाहिँ छोड्नु हुँदैन, कसैले आफ्नो लेन मिच्दैन।
मर्ज भइहाल्छ।
अहिलेलाई त चलाएर पछि मेरो फोन
हो, हामीले बनाएको गाडी एकदम लोड गरेर लाँदैछ। हाम्रो पसिनाहरू, मेहनत, पसिना, ढाड दुखेको।
मेहनत, ढाड दुखे, कम्मर दुखे।
मेरो त यहीँ फोन पनि गएको छ अस्तिदेखि त, अलिअलि भएको फोन पनि लगाएछ त्यसले।
कुरामा हेर त, सेटिङ सेक्युरिटी एन्ड प्राइभेसीमा हुन्छ जस्तो लाग्यो।
यहाँ देख्नुहुन्छ तपाईँ क्रेन। अब यहाँदेखि उता चाहिँ अब संसारै छैन जस्तो देखिन्छ होइन, तर छ उता छन चाहिँ।
सेटिङमा गएर हेर्नु मिल्छ।
उयो बोर्डलाई भनेको है भाइ तिमीले हिजो, यो बोर्डलाई क्या।
ए एउटा हालेको
यहाँ चाहिँ अलिकति झुक्किने खालको छ कि यो बाटो चाहिँ, सुरु सुरुमा अलिकति अप्ठ्यारो हुन्छ। पेट्रोल पम्प जाने नि यही साइडमा छ, अनि कम्पनी जाने नि यही साइडमा छ, तर यसरी बाटोमा लेखिदिएको हुन्छ।
कम्पनी देखाइदिनु न अगाडि। अब
अब म तपाईँहरूलाई एकदम कम्पनी देखाउँदैछु हाम्रो वर्ल्डको फोर्थ लार्जेस्ट, युरोपको सेकेन्ड लार्जेस्ट देखाउँदैछु म। यही हो हाम्रो चाहिँ ट्याक्कै स्टेलेन्टिस, एकदम ठुलो।
पुरा ठुलो छ,
स्टार्टिङ यहाँबाट हो, अब हेर्नु होला अझै परबाट छ स्टार्टिङ त। यो सबै कम्पनीको एरिया। हाम्रो पसिनाहरू ठाडो परेर बसिरहेछन् त्यहाँ माथि।
के के सबै कुरा भन्ने भ्युवर्सहरूलाई।
भ्युअर्सहरूले चाहिँ एकदम like, subscribe and don't forget to hit the bell icon. हाम्रो एकदम नयाँ नयाँ भिडियो तपाईँहरूलाई देखाउने छौँ। यहाँ फेरि एकदम रोक्नुपर्ने हो फेरि। अब हेर्नु, हामीहरूले कम्पनीमा बनाएको गाडी जति चाहिँ यो अब एक्सपोर्ट हुन्छ, यहाँबाट थुप्रो ठाउँ हुन्छ, यो युरोपभरि बाहिर पनि हुन्छ। यही गाडी हो हामी बनाउने। लाइनका लाइन थाक थाक लिएर जाँदैछ नि हौ सिट्रन।
सेत्रन अब यो रेडी छ गाडी उठाउनलाई।
गाडी उठाउनु एकदम रेडी छ। अब हामी गएर बनाउँछौँ अनि भरेर पठाउने। अब आज कति 500 बनाइदिउँ,
त्यो त हुँदैन होला दाइले,
450 चाहिँ बनाउँछ आज, कसम बनाउँछ।
4.5 चाहिँ मस्त हान्छ।
हिजोदेखि बनाएको गाडीहरू चाहिँ उहाँ ऊ लाइनमा छ। यो फेरि लाइनमा चाहिँ लिन आएको छ। यो हाम्रो कम्पनी अब आइपुग्यौँ। अब हाम्रो कम्पनीको इन्ट्रान्स आउन आँटिसक्यो।
मौसम यस्तो छ, मौसम यहाँबाट राइट अगाडिबाट आउने रोड हो।
अब यहाँबाट टक्क राइट लिएपछि कम्पनीको इन्ट्रान्स आउँछ। हेर्नुहोस् यो गेट नम्बर 1। यही हो हाम्रो कम्पनी चाहिँ एकदम। यहाँ गाडी पनि बनाउँछ अनि मान्छे पनि बनाउँछ यसले। एकदम फास्ट बनाउने, मान्छेलाई रोबोट कसरी बनाउने भन्ने कम्पनी यही हो।
ए
यदि तपाईँलाई एकदम जापानसँग पनि प्रतिस्पर्धा गर्न मन छ भने यहाँ आएर तपाईँले गाडी बनाउन सिक्नुभयो भने नासाले खोजिरहेछन् हामीलाई, हामी लुकेर यसरी गाडीमा हिँडिरहेछौँ। हामी जतिको फास्ट एन्ड फ्युरियस मान्छे भेटायो भने लिएर हिँडिहाल्छ फेरि। यो पार्किङ हो हाम्रो, यो चाहिँ कामदारहरूको है सबै गाडी। अब अफिसरहरू पनि छन्, अलिक ठुल्ठुलो लोगो भएको गाडी चाहिँ अब अफिसरहरूको हो। हाम्रो चाहिँ यस्तै छ। पार्किङ अलिकति टेढीमेढी भएछ, फेरि यसलाई हामी ब्याक गरेर फेरि सिधा हाल्छौँ।
यसलाई जब यहाँ राख्दै अब हामी चाहिँ जान्छौँ कम्पनीभित्र। यहाँ चाहिँ ठुलो पार्किङ छ कम्पनीको चाहिँ होइन, यस्तो छ पार्किङ चाहिँ। जब हामी चाहिँ गएर काम गर्छौँ होइन, काम सकेर भेटौँला सबैजनालाई गाइज। भिडियोलाई चाहिँ एकदम सबैजनाले लाइक हान्नु पऱ्यो, कमेन्ट हान्नु पर्छ सबैलाई guys. Okay guys, see you later, राति भेट्नुपर्छ है त। के गर्दैछौ यता, छिटो आउनु न हौ, के हो, के हेर्दैछ? जब कामसाम सकेर आएको होइन पार्किङ स्थलमा, हाम्रो कम्पनीको पार्किङ स्थल। दाइ काम कस्तो भयो आजको?
आज बबाल हो बबाल।
कतिवटा हनायो?
आज झन्डै 450 हनाइ, 450 नै हो।
450।
48 भनेको 450 नै हो, 448 भनेको ठ्याक्कै।
केटाहरू चाहिँ भित्र बसिसकेको छ गाडीभित्र होइन। 450, 450 भन्दा भइहाल्छ होइन।
ल हामी आउँदा त अनि अर्कोले हानिहाल्यो नि त्यति त।
यो चाहिँ कम्पनी, यो चाहिँ कम्पनीको पार्किङ हो, मोबाइल पार्किङ छ, ठुलो पार्किङ छ होइन। हामीले चाहिँ गाडी यहाँ राखेको थियौँ। अब लागिन्छ, घरतिर लागिन्छ, तेल पनि हाल्नुपर्ने छ, लागिन्छ। लाग्ने होइन त?
अब लाग्ने पेट्रोल पम्पतिर खोज्दै जानुपर्ने छ फेरि हो।
लागौँ लागौँ।
यहाँ राति चाहिँ
के गरेको दा? के गरे?
तेल हालेको होइन, पेट्रोल होइन यो, डिजल हाल न फेरि।
यहाँ त कस्तो कस्तो तेल पनि हुँदो रहेछ हौ, दुईटा।
हेर
अर्को रङमा कति हो पर्थ्यो, कुन रङको छ त त्यहाँ? भाइ
डिस्टर्ब तेल हाल्दै दाइ, डिस्टर्ब आउनु नि तेल। कति हाल्ने भाइ तेल?
कति हाल्नु नि?
25।
कति 13 युरो पुगिसक्यो।
यहाँ तेल होला सेल्फ आफ्नै पम्प हो।
आफ्नै पम्प हो, मेरो टाकाको पम्प हो।
हामी चाहिँ अहिले भनेको ट्याक्क एरिना मलको ब्याक साइड।
27 भयो, 27 युरो।
कति 16 लिटर रहेछ।
27मा 16 लिटर।
27 युरो कक लगायत। अहिले चाहिँ अब पार्किङबाट गाडी चाहिँ राखेर आएको होइन। अब पार्किङ भनेको चाहिँ अब यहाँ ट्रेन स्टेसनमा गर्नुपर्ने हुन्छ, किनभने अगाडिपट्टि चाहिँ पेड पार्किङ हो होइन। त्यति मलाई थाहा छैन नि त, मलाई सिस्टमहरू यहाँको होइन सिकिँदैछ, तर पहिलेभन्दा धेरै थाहा भइसक्यो अलिअलि। गाडी चाहिँ अहिले हाम्रो टाढाबाको यहाँ स्टेसनमा बस्छ गाडी चाहिँ। अहिले चाहिँ अब हिँड्दै हिँड्दै जाँदै हो। र म चाहिँ अहिले किन एक्लै भन्दाखेरि मैले त्यहाँ अघि दाइ भेटाएको थिएँ अर्को, एकछिन गफसप गर्दाखेरि होइन ढिलो भयो, दाइहरू जानुभयो, केटाहरू चाहिँ गइसक्यो। र अब जाँदै रुम पनि यहाँ नजिकै छ। यो चाहिँ पार्क एरिया हो पुरै, अहिले सुनसान छ होइन। हेर्न पत्ता सत्ता झरेर रुख त अब रुखमा त अब पत्ता धेरै कम छ अहिले होइन, जाडो लाग्यो नि त, त्यही कारणले। अब यो हप्ता चाहिँ आफ्टरनुन सिफ्ट थियो, आफ्टरनुन सिफ्ट पनि आज सक्यो शुक्रबारको दिन। र अब भनेको सोमबारबाट चाहिँ हाम्रो मर्निङ सिफ्ट हुन्छ, बिहानै फेरि 6 बजेदेखि ड्युटी हुन्छ, 4 बजे उठ्नुपर्ने हुन्छ गाइज होइन। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन परे चाहिँ भिडियोलाई सबैजनालाई लाइक हानिदिनु पऱ्यो होइन। धेरै भएको थियो भ्लग पनि नहालेको, 2 महिना 2.5 महिना भएको थियो होला सायद लगभग लगभग पनि होइन। अब त्यस्तै होइन, भ्लग भन्ने चिज अब भ्लगै मात्रै बनाएर त भएन होइन। अब मान्छेको अब टेन्सन हुन्छ, के हुन्छ, समस्या हुन्छ, त्यही कारणले मलाई भ्लग बनाउने मुड पनि थिएन क्या। र अब चाहिँ बिस्तारै बिस्तारै अब भ्लग अब आउँछ होला सायद होइन। आएन भने पनि अब कमेन्टहरू गर्दै गर्नु न है तपाईँले। अनि टिकटकमा फलो गर्नुभएको छैन भने चाहिँ टिम तामाङ हालेर चाहिँ टिकटकमा फलो गर्नु होला, इन्स्टाग्राममा होइन। सबैजनाले एकदम सबैजनाले माया देखाइदिनु पऱ्यो होइन गाइज। गाइज यति भन्दै अब आजको भ्लग चाहिँ यहाँ इन्ड गर्दैछु गाइज। सबैजनालाई good night, have a nice day सबैजनालाई होइन। तिहार पनि सक्यो होला अब त। ल गाइज अब छैट पर्व चाहिँ मजाले मनाउनु होला, ह्याप्पी छैट पूजा होइन सबैजनालाई। ल guys, see you next vlog, bye bye, see you next vlog है, बाई बाई गाइज।